नमस्कार, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ सबलपोस्ट.com। हामी सबलपोस्ट.com को विशेष संवादमा रहेका छौँ, लाइभमा रहेका छौँ। अहिले सबलपोस्ट.com विश्वभरिका दर्शकहरूले एकैसाथ हेरिरहनु भएको छ। सबलपोस्ट.com को पेजमा विश्वभरि नै हामी यो प्रसारणलाई प्रसारण गरिरहेका छौँ र हाम्रो बीचमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, उहाँ अर्जुननरसीह केसी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ सबलपोस्ट.com को सबलसंवादमा।
हस्, हार्दिक धन्यवाद।
अनि अहिले यो नेपाल सरकारले लकडाउन गरेको छ, लकडाउनको अवधिमा तपाईँ कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी दिनहरू बिताइराख्नु भएको छ?
म अहिले लकडाउनको समयमा काठमाडौँ स्थित आफ्नै घरमा छु। अब यो समय निश्चित रूपबाट हामी सामाजिक रूपबाट क्रियाशील रहने मान्छेहरूको निम्ति घरभित्रै सीमित हुनुपर्दा त्यो अनौठो त भयो केही दिन, तर यसलाई चाहिँ के छ भने अब सही ढङ्गले सदुपयोग गर्नुको निम्ति अब केही शारीरिक व्यायामहरू पहिलादेखि नै जो गर्ने गरिएको थियो, त्यसमा पनि अहिले यो कोरोना भाइरसको सङ्क्रमणपछि श्वास प्रश्वासवालालाई थप्या छु। त्यसपछि पत्र पत्रिका जति आउँछन् तिनीहरू पढ्ने, सामाजिक सञ्जाल, समाचार सुन्ने र साथीहरूको देशव्यापी रूपबाट जुन आफ्ना आफ्ना दर्द वेदना गुनासोहरू छन् ती सुन्ने, त्यसलाई सकेसम्म सहयोग गर्ने र दिनको 1-2 घन्टा पढ्ने, समाचार हेर्ने, कहिलेकाहीँ सिनेमा हेर्ने र केही लेख्ने र बेलुका 4-5 बजेपछि यी बिरुवाहरूलाई पानी सानी हाल्न लाउने, गोडगाड गर्ने काम, यसै गरेर जीवनचर्या चलिरहेछ। मूल रूपबाट लेख्ने, पढ्ने, सामाजिक सञ्जालमा सक्रिय रहने र टेलिफोनमा सक्रिय रहने काम चाहिँ नि अहिले मेरो काम भइरहेछ।
अनि जस्तो नेपाल सरकारले कोरोना भाइरसको विरुद्ध लड्ने भन्दै लकडाउन गरेको छ, लकडाउन गरेको पनि आज 24 दिन जति भयो, यही 3 गतेसम्म गर्दैछ। अब लकडाउनलाई बढाउनु पर्छ कि अथवा यसको लकडाउनलाई नयाँ तरिकाले लाउनुपर्छ, के छ नेपाली कांग्रेसको धारणा र तपाईँको आफ्नो व्यक्तिगत कुरा पनि?
मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने यो धेरै युद्धहरू संसारमा लडे, जिते, हारे। प्राय सबै युद्धहरू चाहिँ कस्तो हुन्छ भने सक्रिय हुने, दौडिने, हतियार चलाउन सक्नेहरूले जित्छन्। यो कोरोना भाइरससँगको युद्ध चाहिँ नि मौन धारण, संयमित स्वअनुशासन, उच्च मनोबल र दृढता साथ घरमै बसेर सामना गर्नुपर्ने युद्धको रूपमा भएको हुनाले अब यो बाध्यात्मक परिस्थिति हो लकडाउन। अब लकडाउन आवश्यकता पर्यो भने र हाम्रो छिमेकी मुलुकको गतिविधि स्थिति हेरेर फेरि निरन्तरता दिनुपर्ने पनि हुनसक्छ। तर मेरो मूल कुरा चाहिँ सरकारसँग के छ भने लकडाउन मात्रै समस्या समाधान होइन। लकडाउनमा परेर लाखौँ लाख मजदुरहरू चाहिँ भोक भोकै बसिरहेछन् र तिनीहरूको समस्या कसरी समाधान गर्न सकिन्छ र त्यो सँगसँगै चाहिँ नि किसानहरूका उत्पादन चाहिँ एकातिर चाहिँ त्यसै कुहिएर गइरहेछ, अर्कोतिर चाहिँ बजारमा आपूर्ति हुन नसकेको, मागलाई सन्तुलित रूपले विकसित गर्न नसकेको स्थिति छ। त्यस्तै औद्योगिक व्यावसायिक क्षेत्रमा जुन किसिमको निराशाजनक परिस्थितिहरू छन् तिनलाई चाहिँ नि राज्यले एउटा निश्चित अवधारणा र निश्चित विश्वासका साथ एउटा प्याकेजमा कार्यक्रम ल्याउनु पर्ने जरुरी छ। नत्र लकडाउनलाई मात्रै निरन्तरता दिने अरू त्यसका विकल्पको लकडाउनबाट उब्जिने त्रासदीपूर्ण स्थितिलाई चाहिँ नि हामीले राम्रोसँग विश्लेषण नगर्ने हो भने एउटा संस्कृतको भनाइ छ, बुभुक्षितम किम नकरोति पापम। मान्छे भोकले पीडित भइसकेपछि त्यो रोग कहिले लाग्छ भन्न पर्खिँदैन, सबभन्दा उसको अघिल्तिर भोक हुन्छ, त्यसले अराजकता, हिंसा र अनावश्यक खालको विग्रहहरू उत्पन्न हुन सक्छ। त्यस कारणले अहिले सरकारसँग हाम्रो आग्रह के हो भने यी लाखौँ लाख मजदुरहरू, अहिले मजदुरहरू चाहिँ नि कतिपय उत्पादन अनिवार्य रूपले प्रचार उत्पादन चाहिँ नि बन्द नगर्नु हुने स्थिति छ। त्यस्तोमा सरकारले चाहिँ नि त्यही औद्योगिक क्षेत्रभित्र नै क्वारेन्टाइनको रूपमा निर्माण गरेर अलग अलग राखेर उत्पादन गर्न सक्छ। यी यस्ता कुरामा सरकार जति गम्भीर भएर लाग्नुपर्ने। अर्को कुरा, तपाईँ भारतीय सिमाना, नेपाल भारतको सिमानामा झन्डै 2100 भन्दा बढ्ता नेपालीहरू दुर्दशापूर्ण स्थितिमा छन्। तिनीहरूको रोदन र क्रन्दन, तिनीहरूले महाकालीमा हाम फालेर ज्यान समर्पण गरेर आफ्ना देशभित्र पस्न खोजेको स्थिति हामीले देखेका। हामीलाई राम्रोसँग थाहा छ बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ नि सिधै क्वारेन्टाइनमा लगेर आवश्यकता परे आइसोलेसनमा राखेर उनीहरूलाई परीक्षण नगरी उनीहरूलाई बाहिर छाड्नुहुन्न भनेर। तर एउटा नेपाली आफ्नो माटोभित्र प्रवेश गर्नको निम्ति व्यवस्था चाहिँ नि सरकारले गर्न नसकेर जुन दुरावस्था स्थिति आएको छ, यो चाहिँ नि नेपाली जनताको संवैधानिक अधिकार मात्रै होइन, त्यो उसको जन्मसिद्ध नैसर्गिक अधिकार हो। तर यो मानव अधिकार पनि विरोधी कामहरू छन्, त्यतातिर सरकार गम्भीर देखिँदैन। त्यसैले यस्ता धेरै पक्षहरू छन्। लकडाउनलाई निरन्तरता दिँदाखेरि यी पक्षहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ? अहिले नै काठमाडौँमा कतिपय मान्छेहरू आफ्नो जिल्लामा घरमा फर्किन नसकेर डेढामा चाहिँ भोगभोगे बस्नुपर्ने स्थितिमा जीवन बिताइरहेको। यो कुराहरूलाई पनि सम्बोधन गरेर पक्षमा पनि हो। तर लकडाउन गर्न साथै त्यही लकडाउन नै समस्या समाधान हो, अरू अरू चाहिँ केही नगरे नि हुन्छ भनेर जुन खालको चाहिँ सरकारकै ढुक्कैका प्रवृत्ति अथवा कतिपय कुराहरू तत्काल गर्नुपर्ने कुराहरूमा सुसुप्ता अवस्थाले चाहिँ नि अहिलेको स्थिति सिर्जना गरायो। तपाईँलाई साँच्चै भन्ने हो भने पुस 28 गते पहिलोचोटि वुहान चाइनाबाट आएको एकजना विद्यार्थीमा कोरोना भाइरस पोजिटिभ देखियो। अनि पुस 28 गतेपछि झन्डै झन्डै फागुन 12, 13, 14 गतेतिर उच्चस्तरीय समिति गठन गर्यो। मानव हाम्रो शासन सत्ता बहनेहरूलाई चीनमा भएको त त्यो हिमाल चढेर आउनै सक्दैन भन्ने खालको मनोविज्ञानले प्रभावित गर्यो। जब त्यो चाहिँ जापान हुँदै इटाली, स्पेनदेखि इरानसम्म पुग्दै अमेरिका नि फैलियो, अनि बल्ल यहाँ तात्न थाल्यो। बल्ल बल्ल तात्दाखेरि पनि अनि तपाईँको सुरक्षा सामग्रीहरूको किनमा यत्रो ठुलो घोटाला भयो, आफूले किन्न नसकेर सेनालाई दिनुपर्ने स्थितिको बाध्यता सिर्जना। एकातिर सेनालाई दिएछ, अर्कोतिर चाहिँ नि फेरि स्वास्थ्य मन्त्रालय चाहिँ टेन्डर गर्दैछ र स्वास्थ्य मन्त्रालयमा त्यो नियम अनियमितताका कुरा उठाउने महालेखापाललाई चाहिँ नि 15 दिन पनि नभइकन सरुवा गर्ने काम भइरहेको। यसरी होइन, एउटा प्याकेजमा गरौँ। समग्र रूपबाट अहिलेका राष्ट्रिय चुनौतीमा हामी कुनै पक्ष कुनै दलमा छैनौँ, हामी सबैको हौँ, सबै हाम्रा हौँ। हामी पूर्ण रूपबाट सरकारलाई चाहिँ यो कोरोनासँग लड्नको निम्ति सहयोग गर्न, समर्थन गर्न प्रतिबद्ध छौँ। तर सरकारले त्यो सहयोग लिन सकेका छैन। अब तपाईँहरूले कतिको अनुभव गर्नुभएको छ, अहिले म सबभन्दा पहिला चाहिँ सामाजिक सञ्जालदेखि तपाईँहरू जस्ता पत्रकारलाई हार्दिक बधाई दिन चाहन्छु। अहिले जुन राहत बाँडिएको छ त्यो राहत चाहिँ नि गुणस्तरहीन, कुहिएको चामल, बिना माटो भएको चामल, र त्यो पनि सुत्केरी आइमै भर्खर चाहिँ नि 15 दिनको बच्चा बोकेर जाँदा नपाएको स्थिति छ भने कतिपय ठाउँमा चाहिँ नि तपाईँको के छ भने त कुन पार्टीको होस्, तैँले कसलाई पहिला कसलाई भोट दिइस् अथवा चाहिँ नि हाम्रो पार्टीमा आइजो भन्ने जस्ता पक्षपातपूर्ण दुराग्रही कुराहरू पनि गरिरहेको छ। त्यसैले स्थानीय स्तरमा वास्तविक सुकुम्बासी, वास्तविक पीडामा परेका मजदुरहरूलाई चाहिँ नि को परिचय पत्र अथवा परिचय गर्ने काममा, आइडेन्टिफाई गर्ने काममा सर्वदलीय सहमति अनिवार्य हुन्छ, नत्र भने धेरै ठाउँ घोटाला भइरहेको छ। यी सम्पूर्ण पक्षलाई राम्रोसँग हेर्नुपर्ने आवश्यकता छ भने अर्कोतिर तपाईँ स्वास्थ्य कर्मीहरू, हामीसँग उच्च दक्षता भएका स्वास्थ्य कर्मीहरू, तर त्यो सबभन्दा पहिला त ती स्वास्थ्य कर्मीहरूलाई सही ढङ्गले परिचालनै गर्न सकेका छैन। दोस्रो कुरा, स्वास्थ्य कर्मीहरू संयोजन गर्नुपर्ने मन्त्रालयले त्यही संयोजन पुरा हुन सकेका छैन, आग्रह पूर्वाग्रह राजनीतिक दृष्टिकोणले गर्दा। अहिलेसम्म यो कोरोना भाइरसको विरुद्धको युद्धमा चिकित्सक अथवा स्वास्थ्य कर्मीहरूलाई युद्धमा पठाउने अनि उनीहरूलाई चाहिँ युद्धमा लड्ने सामान नदिने, बिना हतियार मोर्चा पठाए जस्तो अहिलेसम्म हामीले न पिपिई दिन सकेका छौँ, न अरू सुरक्षा संयन्त्र दिन सकेका छौँ भने न यसलाई चाहिँ नि हामीले उनीहरूलाई विशेष सहुलियतको व्यवस्था गर्न सकेका छौँ। तपाईँहरू पत्रकारहरू मलाई भन्दा बढ्ता थाहा होला, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, फोहोर मैलामा काम गर्नेहरूलाई चाहिँ नि भारत सरकारले चाहिँ 1 करोडको जीवन बिमा गर्छ। हामी 1 करोड नसके 50 लाख गरौँ। तर के छ भनेदेखि आखिर त्यो बिमा दिनासाथ, त्यो बिमा गर्नासाथ सबै जाने त होइन, यही कोरोना पिरियडभित्र हो, त्यो कति नै राष्ट्रको जान्छ। तर त्यो आत्मबल र विश्वास सिर्जना गर्नको निम्ति जुन दृढता अब यो संयन्त्रलाई निर्माण गर्नको निम्ति र उपकरण स्वास्थ्य सामग्रीहरू खरिदका निम्ति र यी अहिले लकडाउनबाट सिर्जना भएका चाहिँ विविध समस्याहरूको निम्ति सरकार गम्भीर हुनुपर्छ भन्ने मेरो आग्रह हो। लकडाउनको निरन्तरताको म विरोधी छैन, तर लकडाउन गर्नुभन्दा अगाडि सम्पूर्ण वस्तुगत परिस्थिति जो हामी अहिले भोगिरहेछौँ त्यसका उपायहरू चाहिँ सरकारले खोजोस्, सोचोस्, व्यवस्था गरोस् भन्ने चाहिँ मेरो आग्रह।
जस्तो विश्वमा कतिपय राष्ट्रहरूले आर्थिक प्याकेजको पनि घोषणा गरिसकेका छन् जहाँ कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, तर नेपालले त्यस्तो ठोस रूपमा आर्थिक प्याकेजको घोषणा गर्न सकेको छैन। प्रमुख प्रतिपक्ष दलको तपाईँ एउटा जिम्मेवार नेता हुनुहुन्छ र केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँहरूको भूमिका के रहन्छ? दबाब दिनुपर्ने होइन सरकारलाई?
होइन, दबाब त यी अहिले मैले तपाईँलाई जे भनिरहेको छु त्यो पनि दबाब हो। यी प्याकेजहरू सबै उद्योग व्यावसायिक क्षेत्रदेखि मजदुर किसानका क्षेत्रसम्म र सुकुम्बासीहरूदेखि लिएर गएर अहिले यो लकडाउनबाट पीडित भएका पक्षहरूलाई चाहिँ विशेष राहतको व्यवस्था सरकारले गर्नुपर्छ। त्यो सँगसँगै हाम्रा संयन्त्रहरू, स्वास्थ्य संयन्त्रहरू, त्यो स्वास्थ्य संयन्त्र अहिले मात्रै सरकारलाई दोष दिएर पनि हामी मुक्ति पाउँछौँ। मै पनि स्वास्थ्य मन्त्री भए हो। हामीले आल्मा आटा कन्फरेन्स विश्वव्यापी स्वास्थ्य सम्बन्धी महासम्मेलनमा सबैको निम्ति स्वास्थ्य भनेर चाहिँ नेपालले प्रतिबद्धता गर्यो, सही गर्यो। त्यो अनुसार चाहिँ नि राष्ट्रिय बजेटको 10% चाहिँ स्वास्थ्यलाई छुट्याउनु पर्छ भनेर त्यो महासम्मेलनले निर्णय गरेको थियो। तर हामीले कहिले 10% पुर्याउन सकेनौँ। मैले मेरै टाइममा पनि स्वयं स्वास्थ्य मन्त्री हुँदाखेरि प्रधानमन्त्रीसँग निरन्तर रूपबाट चाहिँ नि विवाद गर्दा र स्वयं मेरो जिल्लाको अर्थमन्त्री हुनुहुन्छ उहाँसँग चाहिँ झगडै गर्दाखेरि पनि 6.5% भन्दा बढ्ता हामीले स्वास्थ्य क्षेत्रमा दिन सकेनौँ। अहिले त झन् 4.5% स्वास्थ्य बजेट छ तपाईँको। अहिले हामीसँग जुन संयन्त्र छ, हेर्नुहोस्, तपाईँलाई त थाहा होला कि सामान्य अवस्थामा पनि यो आइसियु र भेन्टिलेटर नभएर विभिन्न ठाउँबाट आउने बिरामीहरू अर्जुन दाई भेन्टिलेटरै पाएन, मेरो फलानु सिरियस छ भन्दाखेरि मैले नै दसौँ हस्पिटललाई फोन गरेर फलानु ठाउँ छ भेन्टिलेटर लैजाऊ भनेर। यो कोरोनाको महामारी पर्यो भने यो चाहिँ नि श्वास प्रश्वाससँग सम्बन्धित भावनाले यसको चाहिँ यति धेरै भेन्टिलेटरको आवश्यकता छ, त्यसको व्यवस्था हामीले कति गरिरहेछौँ, आइसियुको व्यवस्था हामीले कति गरिरहेछौँ। यी सबैलाई अहिले राष्ट्रिय साधन र तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय रूपबाट जुन प्याकेज घोषणा गरिरहेको छ त्यो अनुसार सरकारले गर्नुपर्छ। र सरकारलाई मेरो के मात्रै आग्रह हो भने अहिले साधन र स्रोतको समस्या होइन। हाम्रा जस्तो अल्पविकसित मुलुकमा, विकसित मुलुकहरूमा साधन स्रोत मुख्य समस्या हो, तर त्यो समस्या भन्दा पनि मूल समस्या चाहिँ नि व्यवस्थापनको समस्या हो। त्यो व्यवस्थापन यदि गरेर इच्छा शक्ति भयो, नेतृत्वमा दृढता भयो र आत्मबल र म गर्छु भन्ने भावना भयो भने तपाईँको प्रदेश संसद र सङ्घीय संसदलाई दिइने कोष 22 अरब रुपियाँ छ, 22 अरब 35 करोड रुपियाँ छ। त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ नि अरबौं रुपियाँको चाहिँ 19-20 अरब विकास बजेटको खालि यो प्रथम द्वैमासिकसम्म चाहिँ खालि 25% मात्रै खर्च हुन सकेको छ। ती सबैलाई डाइभर्ट गरेर यहाँ ल्याउन सकिन्छ। अनि हाम्रा उद्योग व्यावसायिक क्षेत्रदेखि विभिन्न क्षेत्रबाट आएका चन्दा, विदेशी दातृ राष्ट्रबाट लिएको रकम र तपाईँलाई राम्रोसँग थाहा छ प्रधानमन्त्री बेरोजगारी कोषको नाममा बाँदर धपाउनदेखि चाहिँ नि बाँडिएका पैसाहरू त्यो सबैलाई डाइभर्ट गरेर अहिले चाहिँ नि यो फन्डमा राख्न सकिन्छ। त्यतिले मात्रै पुगेन भनेदेखि तपाईँ के छ भनेदेखि यो विशिष्ट श्रेणीलाई दिइने भनेको रकमलाई घटाउने कटाउने गर्न सकिन्छ। तर राज्य शक्तिमा दृढता हुनु पर्यो। राज्य शक्तिमा दृढता भएन भने साधनका मात्रै कुरा गरेर हुँदैन। त्यस अन्तर्गत हामी प्याकेज चाहिँ नि सबभन्दा पहिला स्वास्थ्यकर्मीहरू, स्वास्थ्यकर्मी भन्नाले डाक्टर मात्रै होइन, त्यहाँ सबै प्यारामेडिकल नर्स सिस्टरदेखि अनमीदेखि सबै पर्छ। सुरक्षाकर्मीहरू जो निरन्तर रूपबाट यसको मोहरीमा परेका हुन्छन्, फोहोर मैलाका व्यवस्थापन गर्नेहरू हुन्छन्। यिनीहरूलाई यस्तो राहतको प्याकेज सँगसँगै यो बिहानदेखि बेलुकासम्म परिश्रम गरेर मात्रै खाने केही नभएका निरीह भोका नाङ्गा श्रमिक मजदुर अनि त्यसपछि आएर चाहिँ नि सुकुम्बासीदेखि लिएर गएर काठमाडौँमा बसिरहेका डेढा गरेर बसिरहेका विद्यार्थीको केही समस्या। अब सरकारले यो झारा टार्ने काम मात्रै गरेर डेढा बस्नेको एक महिना डेढा भाँडा नल्याऊ भनेर त त्यो कुनै कानुनी आधार केही नभइकन भने भरले त केही हुँदैन। उही आज प्रधानमन्त्रीजीले बिहान राष्ट्रिय गाना गाउनु भनेर भनेको थिए, खोइ कति गाइए के गरे त्यो त मलाई त थाहा छैन। यस्तो ढङ्गले हुँदैन। एउटा निश्चित कानुन निर्माण गरेर त्यो अनुसार दृढतापूर्वक लागू गर्ने गरेर हाम्रो उद्योग व्यवसायिक क्षेत्र धराशायी भइरहेछ। ब्याङ्कबाट लिएका ऋणहरू डुबिरहेछन् उद्योग व्यवसायीहरूको, उनीहरूले काम गर्नु पाएको छैन, मजदुरहरू भोग भोगै छन्। यो सबै कुरा राज्यले हेर्ने हो। तपाईँले प्रमुख प्रतिपक्षले के गरिरहेछ भने हामी यही भनिरहेछौँ भन्ने सिवाय अमृतजी अहिले गर्न के सकिन्छ? हामी नै घरबाट बाहिर निस्किन सक्दैनौँ। सामाजिक सञ्जाल र टेलिफोनबाट भन्ने सिवाय हामीसँग अर्को केही उपाय छैन। र फेरि पनि हामी के चाहन्छौँ भने यो बेलामा नेपालमा कुनै दल छैन, सरकार सम्पूर्ण रूपले बलियो होस्, हामी समग्रतामा नै सरकारलाई बलियो बनाएर यो महामारी विरुद्ध युद्ध गर्न चाहन्छौँ। यसमा कुनै झेल बखेडा गर्न चाहन्छौँ। एकातिर हामी सम्पूर्ण रूपबाट सरकारलाई सहयोग गर्न चाहन्छौँ भने अर्कोतिर अनियमितता, भ्रष्टाचार, मनपरी तन्त्र, पक्षपात यो सरकारबाट भइरहेको छ। तिनीहरूलाई निरन्तर रूपबाट सञ्चार माध्यम र सामाजिक सञ्जालमा हामी राखिरहन्छौँ, जनताको बिचमा पुर्याइरहन्छौँ। हाम्रो अहिले काम त्यही हो।
जस्तो कोरोना भाइरसको महामारी विश्वमा फैलिरहेको छ, जस्तो कुनै कुनै राष्ट्रहरूले चाहिँ उनीहरूले सुरक्षाको उपायहरू पनि अपनाउन पाएनन्, तर नेपालमा चाहिँ भनिन्छ बाजा बजाएर कोरोना आयो भन्ने हिसाबले मजाले थाहा दिएर आएको छ। सरकार कहाँ चुके जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले
किनभने पर्याप्त समय थियो।
तपाईँलाई सुरुमै भने, जब वुहानबाट काठमाडौँ आउन साथ एकजना सङ्क्रमित विद्यार्थी भेटियो, तत्कालै सरकारले युद्ध स्तरमा काम सुरु गर्नु पर्यो। लकडाउनका कुराहरू, उत्तर दक्षिणका सीमा बन्दका कुराहरू, प्लेनहरू बन्द गर्ने कुराहरू र बाहिरबाट आएका मान्छेहरूलाई आइडेन्टिफाई गरेर क्वारेन्टाइनमा राख्ने कुरा त त्यो बेला सुरु गर्यो। 1.5 महिनापछि गएर चाहिँ नि बल्ल बल्ल यी कामहरू सुरु भयो। तैपनि स्वास्थ्य उपकरणहरू किन्नको निम्ति अर्को महिनौ दिन लाग्यो। त्यो महिनौ दिन लागेपछि भ्रष्टाचारका मा सरकार मुछियो। यत्रो राष्ट्रिय महामारीको बेलामा, यत्रो राष्ट्रको दुखद घडीमा पनि भ्रष्टाचार गर्नेहरू राष्ट्रघातक हुन्। तिनीहरूलाई चाहिँ नि वास्तविकता जे हो त्यो पत्ता लगाएर चाहिँ नि हदैसम्मको राष्ट्रले सजाय गर्नुपर्छ। तर त्यसमा पनि सरकार मौन छ। अस्ति भर्खर प्रधानमन्त्रीजीले सम्बोधन गर्नुभयो, योभन्दा अगाडि आज नयाँ वर्षको सम्बोधनमा त म केही भन्न चाहन्न। त्योभन्दा अगाडिको सम्बोधनमा चाहिँ नि समग्र देश चाहिँ नि यस्तो परिस्थितिमा देशको प्रधानमन्त्री केही भन्नु हुनुहुन्छ भनेपछि मेरा समस्याहरू पनि का सम्बन्धमा केही आउला भने होइन, केही पनि आएन। उहाँको समस्या नेपाली जनतालाई आड भरोसा, नयाँ प्याकेजका प्रोग्राम, विश्वास र दृढ निश्चय साथ हामी यसलाई सामना गर्छु भन्ने खालको भन्दा पनि अतीतमुखी स्वप्रशंसा, आत्मश्लाघा र भ्रष्टहरूलाई नुन पानी छर्किने काम भयो। भ्रष्टाचार भएको छ भने तिनीहरूलाई कारवाही गर्छु भन्ने सम्म पनि भयो। यसले गर्दा एउटा निराशाको स्थिति छ। तर त्यस्तो निराशाको बावजुद पनि हामीले फेरि आशावादी भएर उच्च मनोबल दृढताका साथ सङ्घर्ष गर्नुपर्छ र त्यस्तो सङ्घर्षमा हामी सरकारलाई सघाउ पुर्याउँछ।
जस्तो म यसैमा जोड्न चाहेँ, जस्तो अझै पनि हामीसँग पर्याप्त समय छ, किनभने नेपालमा कोरोना सङ्क्रमणको भयावह स्थिति भइसकेको अवस्था छैन। तपाईँ पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, यसको नियन्त्रणका लागि ठोस रूपमा के के कदम चाल्नुपर्छ अब सरकारले? सुझाव दिनु न सरकार।
होइन, ठोस रूपमा चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ नि यो परीक्षणको रेसियोलाई एकदमै बढाउनुपर्छ र बाहिरबाट नेपालीहरू आउन चाहनेलाई विशेष व्यवस्थासहित आउन दिनुपर्छ भने सरकारको जुन नियम छ क्वारेन्टाइनमा बस्नुपर्ने त्यसलाई त्यो तोड्न पाइँदैन, त्यसको कानुनी कारवाही गर्नुपर्छ। क्वारेन्टाइनमा राखेर उनीहरू सबैको एकपछि अर्को परीक्षण गर्नुपर्ने आवश्यकता हुन्छ भने यी उपकरणहरूदेखि स्वास्थ्य सुरक्षाका निम्ति चाहिने उपकरणहरू को तत्कालै आवश्यकता अनुसार व्यवस्था गर्नेदेखि लिएर गएर, अनि मैले अघि नै पनि भनिसकेँ, समग्र राष्ट्रिय दृष्टिकोणले पर्ने प्रभावहरूलाई हेरेर एउटा अब तपाईँले विश्व ब्याङ्क, एडिबी, आइएमएफदेखि धेरै देशहरूले र विश्वका शक्तिशाली देशका पनि अर्थविज्ञहरूले यही अहिलेको स्थितिले चाहिँ नि यो अत्यन्त ठुलो आर्थिक मन्दी संसारभरि छाउन सक्छ र नेपालमा पनि 2.8 का दरले चाहिँ नि ग्रोथ रेट घट्न सक्छ भन्नेसम्म आइसकेका छ। यसले विश्वव्यापी रूपबाट पर्न सक्ने आर्थिक मन्दी र हामीलाई पर्ने प्रभाव, हाम्रा उत्पादन उद्योग व्यावसायिक क्षेत्रमा पर्ने प्रभाव, अहिले सबभन्दा ठुलो कुरा हाम्रो अर्थव्यवस्था रेमिट्यान्सबाट चलेको छ। अहिले रेमिट्यान्स एकदम घट्या छ र ती बिचल्लीमा चाहिँ बाहिर काम गर्ने हाम्रा साथीहरू बिचल्लीमा छन्, उनीहरूलाई पनि भोलि चाहिँ देशभित्रै फर्किनु पर्यो भने त्यसको व्यवस्थापनदेखि धेरै कुराहरूमा हामी एकैचोटि गर्न नसकौँला, तर त्यो दिशातिर चाहिँ सरकार उन्मुख भएर एउटा आत्मविश्वास र दृढता साथ प्रतिबद्धता पूर्ण कार्यक्रमहरू प्याकेजमा ल्याउनु पर्छ र त्यो प्याकेजमा यो साधन स्रोतको कमी चाहिँ नि यदि राज्यले चाह्यो भने हुन्छ भन्ने मैले देख्दिनँ।
जस्तो तपाईँले धेरै कुरा त जोडिसक्नु भएको छ, अब आर्थिक सङ्कट र यो आपूर्तिको सङ्कटलाई पूर्ति गर्नका लागि चाहिँ ठोस रूपमा के के गर्नुपर्छ अन्त्यमा यो सरकारले के गर्छ?
होइन, हेर्नुहोस्, अब यो के छ भने अब यो आइडेन्टिफाई गर्दाखेरि जस्तो अहिले लाखौँ मजदुरहरू, भाडामा बसेका विद्यार्थीहरू र बाहिरबाट बसेका विद्यार्थीहरू, के अरे जनता, नेपाली जनता भोक भोकै बसेका, त्यसलाई त सबभन्दा पहिला कलेक्सन गर्ने, आइडेन्टिफाई गरेर कलेक्सन गर्ने र त्यसलाई चाहिँ नि के सहुलियत हामी दिन सक्छौँ, न्यूनतम बाँच्नुको निम्ति दिनुपर्ने सहुलियत राज्यले व्यवस्था गर्नुपर्छ यस्तो स्थितिमा। र अर्को कुरा चाहिँ के छ भनेदेखि यो जुन परिचय बटुल्ने हो त्यो परिचयको काममा चाहिँ नि हुन त राष्ट्रिय रूपबाट उच्च स्तरीय संयन्त्र बन्ने कि नबन्ने भन्ने विवाद देखिया छ। अब राष्ट्रिय स्तरको पछि छलफल गर्दै गरौँला, तर राहत वितरण गर्ने कार्यक्रममा चाहिँ नि ग्रामीण स्तरको उच्च स्तर, उच्च यो समन्वय समिति, सर्वदलीय संयन्त्र समितिको आवश्यकता छ, जहाँ कि कहीँ पनि दुरुपयोग पनि नहोस्, पाउने मान्छे नछुटोस् पनि भन्ने दृष्टिकोणले। त्यसमा प्याकेज त हेर्नुहोस्, यस्तो बनाउँदाखेरि राष्ट्रको समग्र पक्षलाई हेरेर, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, यो सबैलाई हेरेर यो प्याकेज त हाम्रा योजनाविदहरूले र राज्यले बसेर उनीहरूसँग सल्लाह गरेर बनाउने प्याकेज हो कि हामीले त यो समस्या अहिले छ, त्यो समस्यालाई समाधानको निम्ति सङ्घर्षको मैदानमा उत्र्यौँ, हाम्रो साथ छ भनेर सरकारलाई भनि नै रहेछ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। विश्वभरि नै सबलपोस्ट.com हेरेर बस्नुभएका श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, एउटा जिम्मेवार प्रतिपक्षीय दलको नेताको हैसियतले के भन्न चाहनुहुन्छ?
अब मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीसँग विनम्रतापूर्वक आग्रह के हो भनेदेखि, हुन त विश्व स्वास्थ्य सङ्घले नै सोसियल डिस्टेन्स, सामाजिक दूरी भन्यो। मैले चाहिँ धेरै अध्ययन गर्दा र मेरो विवेकमा चाहिँ के लागिरहेछ भने यो सोसियल डिस्टेन्स हो, यो फिजिकल डिस्टेन्स हो, भौतिक दूरी चाहिँ हामी बस्नै पर्छ, तर सामाजिक डिस्टेन्सको सट्टा सामाजिक कनेक्टिभिटी, सम्पर्क व्यापक रूपबाट नयाँ चेतना, नयाँ विश्वास, नयाँ दृढता सञ्चालन गर्नु निम्ति सामाजिक सञ्जाल, इलेक्ट्रोनिक मिडिया, यो हाम्रो विद्युतीय सञ्चार माध्यमहरू, पत्र पत्रिका सबैलाई प्रयोग चाहिँ जसले जति सक्छ त्यो गरेर हरेकमा उच्च मनोबल, आत्मविश्वास, दृढता, स्व अनुशासनको स्थिति कायम गरेर हामीले कोरोनासँग लड्नुपर्छ। र यो लडाइँमा म सबैको हुँ, सबैको म हुँ भन्ने भावना पक्ष विपक्ष प्रतिपक्ष जम्मैले लिनुपर्ने आवश्यकता छ। किनभने यो युद्ध अहिले हामी जो गरिरहेछौँ त्यसमा दुईटा पक्ष मात्रै छ, एकातिर नेपाली जनता छन् जीवनको निम्ति सङ्घर्ष गरिरहेका, अर्कोतिर कोरोना छ। त्यो सदाशयता र उदात्त भावना हामी प्रत्येक तहकोमा, प्रत्येक राजनीतिक दलमा हुनुपर्ने आवश्यकता छ। अब यतातिर हामी सम्पूर्ण रूपले केन्द्रित हौँ र आज तपाईँले एउटा मौका दिनुभएको छ अमृतजी। आज हामी 2076 साललाई विसर्जन गरेर 2077 सालको प्रथम दिनमा छौँ।
नयाँ वर्षमा जुन उत्साह, हौसला र विश्वासका साथ मनाउने त्यो स्थिति छैन। हामी सङ्क्रमणकालीन परिस्थितिमा छौँ। त्यसको बावजुद पनि यो 2077 हामी सम्पूर्णको एकाग्रता, संयम, धैर्यताले कोरोना भाइरसलाई हटाउँदै विश्वव्यापी रूपबाट आएका चुनौती, आर्थिक, सामाजिक, राजनीतिक चुनौतीहरूलाई सामना गरेर सबल सुदृढ नेपाल बनाउनको निम्ति सफल हौँ। मेरा सम्पूर्ण श्रोता दाजुभाइ दिदीबहिनीहरू अथवा दर्शकहरूलाई मेरो हार्दिक रूपबाट विनम्र शुभकामना छ।
धन्यवाद। सबलसंवादमा आइदिनु भयो, त्यसका लागि महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि धन्यवाद छ।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सबलपोस्ट.com। सबलपोस्ट.कमको विशेष लाइभमा थियौँ हामी। हाम्रो बिचमा हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता अर्जुननरसीह केसी, नेपाली कांग्रेसको केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो। हामी निरन्तर लाइभमा आइरहनेछौँ। अहिले भने बिदा हुन्छौँ। नमस्कार।